बच्चालाई सुनाउने लोरी, अब हाम्रो दाइ सुरु भो दोहोरी रेलाई सर।
आकाशमा
ए मिक्सर ल्याए मसला पिस्न हो, घर खैरेनी दाइ नाम मेरो कृष्ण हो रेलाई सर। ए आकाशबाट के झर्यो झर्यो मलाई भन्देऊ दाइ, तिम्रो नाम के पर्यो रेलाई सारा।
आकाशबाट के झर्यो के झर्यो मेरो नाम दाइ चाहना पर्यो रेलाई सरर।
दाइ चाहनाले के चाहन्छ ए बल मिलेन यार। तिमीले मलाई के ठान्छौ ठान्छौ चाहनाले दाइ भन के चाहन्छौ रेलै साल।
दाइ 5000 चाहन्छु।
मेरा भन तिमी मेरो को पर्छौ 5000ले दाइ भन्देऊ त के गर्छौ रेलै साल। के के किन्छौ, कपडा सपडा किन्छौ कि तिमीहरूले पनि एक हात चाउमिन खान्छौ कि? चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
चाहन्छु।
के चाहनुहुन्छ ल भन्नुहोस् त।
दाइको भ्लगमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु, 1K 2K पुऱ्याइदिनु।
वाह कस्तो nice. So hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि फेरि पनि म आइसकेको छु पुरानै भिडियोको साथमा। अब सधैँ कति नयाँ भन्ने होइन, कन्टेन्ट एउटै छ। अनि म चाहिँ अहिले विद्यार्थीहरूलाई लिन भनेर यहाँ हामी गाडी लिएर आइसकेको छौँ। अनि आज एउटा नयाँ कुरा छ। नयाँ कुरा के छ भन्दाखेरि आज चाहिँ थोरै भए पनि बिचरा घाम चाहिँ अलिकति ठ्याक्क यसो चाहिँ देखिएको छ। तर लक्षण हेर्दाखेरि चाहिँ आज दिउँसोमा घाम लाग्न सक्ने सम्भावना देखिरहेको छ। फ्याट्ट लगाइदिए हुन्थ्यो, तर घामलाई पनि कतै चित्त नबुझेको हो कि कसो के हो। ल हाम्रो नानी भर्खर तयार भएर अब निस्किसकेकी छिन्। निर्मला 12 घरे, यिनको चाहिँ 12वटा घर छ है गाइज। कुहिरो लाउँदाखेरि त छ्या कस्तो नमजा हुने के यार, न भिडियो राम्रो गर्न पाइने न के होइन। त्यही पनि अब गर्नै पर्यो, जस्तो भए पनि केही न केही त चाहियो कन्टेन्ट त। अनि हाम्रो गाडी चाहिँ यहाँ उभिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। हाम्रो ड्राइभर अङ्कल ट्याक्क बस्नु भएको छ आसन ग्रहण गरेर। ल केटाकेटीहरू त्यहाँभित्र छन्। त्यस पछाडि यस्तो छ अवस्था है त। अब भने हामी यहाँबाट लगभग लगभग केटाकेटी लिएर यहाँबाट निस्किनु पर्ने हुन्छ। खासै कुनै नयाँ कुराहरू त्यस्तो छैन। अब एक त स्कुल यहाँ अब आएपछि दिनभरि यहीँ भइन्छ। बिहान कति 6 बजेबाट अनि साँझ पनि 6 बजे गर्दाखेरि त अनि समस्या छ, कोचिङ सोचिङ हुन्छ, त्यही भएर पनि अलि धेरै बेर बस्नुपर्छ। अनि त्यसले गर्दाखेरि टाइमै हुन्न, अब के गर्ने त। अनि अन्त टाइमै नभएपछि त भिडियो गर्नलाई त समस्या भयो। त्यस पछाडि अनि मैले सोचेँ अब डेली भ्लग हाल्ने भएपछि त फेरि अब छोड्न नि भएन होइन। त्यस पछाडि अब युट्युबको नियम बिचरा उसलाई पनि गाह्रो छ होइन। अनि कतिवटा कन्टेन्ट क्रिएटरलाई चाहिँ नि त्यस्तो उ गरेर साध्य हुन्थ्यो। त्यही भएर जसले मेहनत गर्छ उसैलाई त्यसले राम्रो रेस्पोन्स दिन्छ। त्यही भएर चाहिँ अब डेली भ्लग गर्ने भनेर सोचेको, तर डेली भ्लग गर्नलाई पनि अब यो जागिरसहित चाहिँ गाह्रो के। अब यो जागिर पनि होइन, एकछिनको मतलब केही फ्री टाइम मिल्ने खाले भए त हुन्थ्यो। अब मेरो चाहिँ अलि बिहानदेखि साँझसम्म त्यस्तो भयो, अनि त्यही भएर पनि अलि गाह्रो गाह्रै छ टाइम मिलाउनलाई। त्यही भएर अब यही जे छ त्यसैभित्र चाहिँ कन्टेन्ट निकाल्ने ट्राई गरिरहेको छु गाइज। अब के गर्नुहुन्छ, यस्तै भए पनि हेर्नु होला, माया गर्नु होला है त। टिप्पर आइसक्नु भएको छ, फेरि यस्तो छ कि बोल्दा बोल्दै कहाँ गर्छ, त्यसलाई नि गाह्रै छ नि बिचरा। यस्तो छ लाग्यो डाँडाको यात्रामा। यही छ गाइज। अब हेर्दै गर्नुहोस्, किप वाचिङ। विद्यार्थीहरूसँग म अलिअलि गफ गफ गर्छु। अब डेली त्यही एउटै कुराहरू पनि कति देखाउने होइन, म त्यही क्वेसन सोइसन सोध्ने क्यार्ने गराउँछु भनिरहेको थिएँ। आज त झन् त्यही क्वेसन उ गर्न पनि भ्याएन, आज स्कुलमा मिटिङ थियो। त्यस्तै हो, अब कर्मचारीको जिन्दगी यस्तै रहेछ, के गर्ने। यहाँबाट केटाकेटी लिएर त्यहाँबाट निस्किनु पर्ने हुन्छ। तोरीहरू चाहिँ नि ट्याक्क हेर्नुहोस्, यहाँ चाहिँ तोरी अब कतै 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 गोडमेल पनि भइसक्यो, निकालिसकेँ, कतै चाहिँ अझै छ तोरी। अनि के भन्न चाहनुहुन्छ घरतीज्यू? यता चाहना घरती, यता ममता घरती, के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ?
के चाहनुहुन्छ ल भन्नुहोस् त?
दाइको भ्लगमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु, 1K 2K पुऱ्याइदिनु।
वाह कस्तो नाइस है। मैले सिकाएको चाहिँ होइन है, फेरि सिकाएकै होइन, कसम भनेको आफैले जानेर भनिदिनु। कस्तो दामी यार, यो हो नि त तरिका, हुनु परेको यो हो नि त, हुनु परेको यो हो। सो गाइस फाइनली अब भने हामी गाडीभित्र आइसकेको छौँ, भइसकेको छ हाम्रो इन्ट्री अनि हामी चलिदिनु पर्ने हुन्छ स्कुलको लागि। र हाम्रो गाडी पनि अब हिँडिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो ड्राइभर अङ्कल ट्याक्क यता फेरि सवारी साधन। ए तिमीलाई पनि देखाऊँ ल, के भन्छौ ल भन त भिडियो हेर्ने जनताहरूलाई। यही भन्न चाहन्नन् कि यिनले, चाहनाले मात्रै भन्न चाहने रहेछ कि, त्यही भएर यिनको नाम चाहना भएको। केही भन्न चाहनुहुन्छ कि नै भनेको चाहन्छु भने के, त्यही भएर। सो हेलो गाइस welcome, तिमीहरूले भन न 1 2 सो हेलो गाइस भन्ने यस्तो है इनर्जीले। सो हेलो गाइस भन्नुपर्छ ल है, रोक रोक रोक, 1 2 3 go. So hello guys, welcome back to my new vlog. हो यतिको चाहिँ हुनु पर्यो है गाइस। अब भनेको हाम्रो चाहिँ नि दोहोरी कार्यक्रम हुन्छ र दोहोरीको मास्टरनी दुईजना यहाँ हुनुहुन्छ, त्यसपछि यिनीहरू सहायक मास्टर र म भनेको वान एन्ड ओन्ली सिङ्गलै म काफी छु यिनीहरूको लागि होइन। त्यस पछाडि भनेको अब हुन्छ हाम्रो दोहोरी सुरु र निर्णायकको रूपमा हरन प्याटाटाट गर्दै बोलेको सुनिन्न। अब निर्णायकको रूपमा हामीले उहाँलाई राखेको छौँ, हेर्नुहुन्छ उहाँले कसको दोहोरी राम्रो हुन्छ, त्यस पछाडि बल्ल पुरस्कार सुरस्कार दिने कार्यभार हो कि कारोबार उहाँले गर्नुहुन्छ। अब भने हामी चाहिँ दोहोरी खेल्न सुरु गरिसकेका छौँ। कुन कुन गीतमा खेल्ने ल भन त, कुनवाला गीतमा? रेलै सल, ल ल रेलै सरमा आउँछ, कुनमा आउँछ त?
मैले सिकाउँछु
ल रेलै सर है। ए बच्चालाई सुनाउने लोरी अब हाम्रो दाइ सुरु भो दोहोरी रेलै सर लैजापट्टि देखाउ कस्तो ठ्याक्कै ठ्याक। ल अब तिमीहरूले सोच ल, अब अर्को टोलीलाई हाल्ने बेला भइसकेको छ। ल अब चाहिँ अब यहाँ केटीहरूको पालो भएको छ है, हाम्रो भन्ने यिनीहरूले जवाब फर्काउने बेला भएको छ। ल ल छिटो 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 अन the spot.
आकाशमा चिलगुमा तिम्रो नाम चाहिँ के पर्यो भन न
नाम सोधेको है मेरो है। ए मिक्सर ल्याए मसला पिस्न हो, घर खैरेनी दाई नाम मेरो कृष्ण हो, रेलै सर ला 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 ला। त्यसपछि पर्दैन क्या भन्न अब श्यामराना चाहिँ है। ल अर्को ल तिमीहरूले भन ल, मैले जवाब दिएँ है।
ए कृष्ण दाइले त हाम्रो नामै सोध्नु भयो भने त हामीले किन भन्नु?
तिमीहरूलाई नामै भन्न किन पर्यो? मैले अब एउटामा कसरी दिउँ त नि, मेरो नाम पनि भन्ने, तिमीहरूको क्वेसन पनि सोध्ने गर्नु पर्छ।
मिल्छ, मिल्थ्यो नि, मिल्थ्यो नि, मिल्थ्यो।
मैले त अलि जान्दिनँ हौ। ल है त म फेरि अर्को भन्छु त तिम्रो। ए आकाशबाट के झर्यो झर्यो मलाई भनिदेऊ दाइ तिम्रो नाम के पर्यो रेलै सारा। ल अब भन ल, तिम्रो नाम भन ल।
ए रोकै न त।
जसले भन्छ उसैले आफ्नो नाम मिलाउनु पर्यो के बोल्ने चाहिँ। कि चाहिँ यस्तो भन्न नि सकियो,
ए फेरि अघि नै हजुरले के भन्नुभएको थियो सुरुमा यो कुरा गाउँदाखेरि?
मैले
आकाशबाट के
त्यो नाम सोद्धाखेरि हो के। यहाँ चाहिँ पुरा अब खासखुस भएर मिलाउँदैछन् यिनीहरूले आफ्नो टुक्का।
आकाशबाट के झर्यो के झर्यो मेरो नाम चाहना पर्यो
ए थाहा छैन के ठान्छौ ठान्छौ मलाई भन दाइ चाहनाले के चाहन्छ। ए मैले मिलेन यार, छ्या।
हामी दाइ हो र।
रोक रोक, होइन त्यो त यस्तो भाकामै दाइ छ होइन, खै म त्यसलाई अलि मिलाउँछु मिलेन के। ए तिमीले मलाई के ठान्छौ ठान्छौ चाहनाले दाइ भन के चाहन्छौ रे लै साल। ल अब के चाहन्छौ भन्ने कुरो तिमीहरूले जवाफमा भन्न पर्यो।
अब फेरि भन्नु त अघि के भन्नुभएको थियो? भन्नु न अघि के भन्नुभएको अघि?
सरस्वतीले सिकाइरहेछन् के रे, उहाँ अहिले तनावमा छिन्, उहाँ बिचरा सोच्दै छिन्, यता यता पनि सोच्दैछन्। ल ल ल ल फटाफट फटाफट आयो। ल दियो दियो ल दियो।
दाइ 5000 चाहन्छु।
मेरा ए 5000 चाहियो। ए ल है मेला आइसक्यो है पहिला ल।
प्यासेन्जरले डिस्टर्ब गरेन के?
अँ के प्यासेन्जर पनि त हाल्नु पर्यो। ल है। ए नानी तिमी बस छिटो, त्यहाँ उभिने होइन। अँ आए। ए
त्यहाँ हे
यहाँ मिलाउनु त पर्यो नि भयो, के म त्यस्तो खतरनाक हो र? ल है। ए भन तिमी मेरो को पर्छौ 5000ले दाइ भनिदेऊ त के गर्छौ रे लै ल। ल अब 5000ले के गर्छौ त्यो भन्न पर्यो। अब के के किन्छौ, कपडा सपडा किन्छौ कि तिमीहरूले पनि एक हात चाउमिन खान्छौ कि 1 लाख भेटायो नि चाउमिन खान्छु भन् त के अरे एउटोले। ल यता आइसक्यो अरे, आइसक्यो अरे। ल ल ल ल ल ल। के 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 लाउँछु अरे? ए 3000ले कपडा किन्छु, 2000ले पार्टी खोलाउँछु। के मेरा बानी, ए बजेटिङै भइसक्यो त यिनीहरूको। ए ल है त, अब पैसो छैन हेर, अब पैसो छैन भन्न पर्यो।
अनि के चाहन्छौ किन भनेको त नि?
त्यो त भन्न त पाइयो के रे।
त्यहाँ हामीले नि 5000 दिन त पाइयो कि भन्नलाई
ए तिमीले फ्याट्ट भनेर भएन नि, मसँग त दाइ 1 रुपियाँ छैन नि रे लै साला। ल अब पैसा नभएमा किन भनेको त भन्ने खालको मिलाउ ल। त्यसो भए घमसान सोचाइमा छिन्, अब मिलाउन पर्यो। यता झर्ना ल फटाफट है, फटाफट दबाएर दिनु पर्यो। ल
चाहिँ आएन होइन, त्यही पनि अब
ल ल हुन्छ, जुन जुन जाने त्यही मिलाउनु त। ल ल तिमीले गर त, यो छोपेर यसरी गर क्या। ल
ल भन।
25 रुपियाँ भोकरी
अलि उता गर त, यहाँ जसो भन्छ सधैँ त्यहाँ बस्नु।
खाइयो रेलै सलल।
कसो अरे कसो अरे के के खाइयो भने मैले त कुरै बुझिनँ नि। हँ न यत्तिकै भन क्या दोहोरीमा के के भनेको खास?
25 रुपियाँ जसरी भए पनि चाहियो, 5 रुपियाँ बाँडेर खानु।
ए 25 रुपियाँ चाहियो, 5-5 रुपियाँ
5 रुपियाँ नि खोल्तीमा फेरि कहाँबाट 25 रुपियाँ?
1 रुपियाँ छैन भनेर म टकटकिसकेको थिएँ अघि नै, त्यही पनि 25 रुपियाँ चाहियो भनेछन्। ओइ उता भित्र उता भित्र। ए ल है, ए ए पैसा भए आफैबाट 25 रुपियाँ दाइ ल्याम मैले कहाँबाट रे लै ल। ल 25 रुपियाँ पनि छैन भनेर भुक्का ट्याट भएर चाहिँ नि टकटकियो तिमीहरूको दाइ, हेर होला। अब के नि? ल ल ल भन त ल, अलि चिचार अलि सुनिएन क्या हो के?
जन्ममा तपाईँ
अँ हो त सर। ए ल ल ल ल यसरी के यतिको आवाजमा।
ए जान्नु
जन्ममा त पैसाको मागले फुर्ती लाउँछ दाइ, पैसा नभएकोले रेलै सलल।
बाबै पैसा नभएकाले फुर्ती किन लाउने भन्ने कुरो आयो। अब कसो गर्ने हो त नि यार, फुर्ती लगाएको भनिदिए यिनीहरूले, अब चाहिँ नि फ्याट्टै भन्नु पर्यो होइन त। आज मैले खै के के खाइदिएको, फुर्ती मैले दाइ त्यत्तिकै लगाइदिएको रे लै सरर। ल यहाँभन्दा होइन के अरे, अब यहीलाई भए पनि जनतन टारिदिएँ मैले। ल अब अर्को भन। चलो चलो जल्दी से आ जाओ, जल्दी से जल्दी से। ए गीतौ के छ हौ खबर? ल गएर ट्याप्प बस। पल्लवी बस तिमी। ओइ बगलट्टु बाबु बस। ल आइसकेको छ, आइसकेको छ, फटाफट ल।
आज हामीले घरमा
ए आज हामीले
ए ल भन त ल।
आज नभन, घरमा भन के।
घरमा हामीले बिस्कुट खाइदिएको।
हाँ?
आज हामीले
ए किन फुर्ती लागेको भन्न खोजेका हो? ए टाउनेबाट यहाँसम्म आइयो नि, पैसो नभनी दाइ फुर्ती लाउन त पाइयो नि रे लै ल।
ए पैसा मलाई आउँदैन यहाँदेखि अब।
ल पैसोमा गएर अड्क्यो के कुरो, अरू अरू बनाऊँ के के त।
पैसामा सुरुमा
आज 5000मै कुरो दोहोरी इन्डिङ होला जस्तो छ त।
यस्तो भन, यो पैसा छोडेर यस्तो भन। अब हामीले के
तर पैसा पाएपछि त कहाँ
पैसा पाएपछि कहाँ छोड्ने हो अरे। ल आइसक्यो आइसक्यो अरे यहाँ ट्याक्कै। ल त ल त ल त।
हे टाउलीमा हामीले के के हो खाएम, अहिले हामी दाइ स्कुलतिर आएम हेलाई सरला।
ए यहाँसम्म आइयो मलाई त थाहा छैन, स्कुल त दाइ अझै नि आ छैन रे लै ल। सर आउँदै हुनुहुन्छ हाम्रो सर, उहाँबाट हेरोको एन्ट्री। ल फटाफट सोच है फटाफट। ए आज खाना खाथ्यौ र तामा दोरी हाम्रो दाइ अड्क्यो नि पैसामा रे लै ल। पैसामा दोरी अड्क्यो। कस्तो ठ्याक्कै आइसकेको थियो के।
ए जस्तो पाइ त्यस्तै गाइदिन्छु नि त।
ए यिनको गाला छ नरम नरम, अब हामीले दाइ
बन्द गर।
टपिकै चेन्ज गरौँ भन्न लाग्थ्यो कि मैले, पैसाको कुरा छोडौँ अर्कोतिर लागौँ। अब
टपिकै बन्द गर।
जान्न आज।
दाइ लास्ट एउटा गाउनु अनि हामी पछि पछि गाउँछौँ।
हजुर ए सजिलो त ल है, अर्को आयो है। ए सजिलो त कहाँ छ र लाइफ, हाम्रो च्यानल दाइ गर्नुहोस् है सब्सक्राइब रे लै साला, ओहो रे लै साला, गर्नुहोस् है सब्सक्राइब रे लै सब्सक्राइब चाहियो है फेरि सब्सक्राइब ढ्याप्प रातो बटन झ्याप्पै हानिदिनुहोस्, जुत्ताले हान्नुहोस्, जेसुकै हान्नुहोस् हानिदिनुहोस्।
ए अहिले आज ब्ल्याक
ब्ल्याकवाला छ भने पनि त्यसलाई पनि अर्कै बनाइदिनुहोस्, घन्टी बजाइदिनुहोस्। झ्याप्पै घन्टी बजाइदिनुहोस्, स्कुलको घन्टी बजाइदिनुहोस्। हजुर ल हाम्रो दोहोरी म्यानहरू एकदम दामी दामी दोहोरी निकालेन आज यिनीहरूले, मैले नि जनतन जानी नजानी हानिदिएँ। सो आजको भिडियो यति नै भयो। अब हामी स्कुल आइसकेको छौँ, त्यही भएर अब ए अझै एउटा आएछ यिनीहरू। ल।
ए अघि हामीले के के हो खाए,
सानो चिडा है।
स्कुलमा आए बेलै सरर।
र यति भन्दा भन्दै हामी आइसकेको छौँ अहिले स्कुलमा। ल देख्न सक्नुहुन्छ, स्कुल आइसकेको छौँ हामी। र हाम्रो नानी बाबुहरूको यहाँ चाहिँ कोचिङ छुट्टी भएर यहाँ हिँड्न लागिसकेका छन्। चलो चलो बच्चो जल्दी से आज अब ल भिडियो आजको लागि पनि यति नै भयो, एउटा कन्टेन्ट बनिहाल्यो गाइज। अब चाहिँ ट्याक्क लाइक सब्सक्राइब हान्दै गर्नु होला है त। ल आजको लागि हामी भिडियोबाट छुट्टिन्छौँ। Okay, good bye.